आदिवासीहरूको संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्दै लानुपर्ने हुन्छ। त्यसैको खातिर हामी यहाँ आज उपस्थित भएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेको यो सङ्क्रमणकालीन अवस्था भनौँ कोभिड-19को कारण पनि विभिन्न अप्ठ्यारो गाह्रोहरूको बावजुद पनि हामी यसरी आजको यस कार्यक्रम गर्न यहाँ आएका छौँ। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रमलाई यसरी आफ्नो अन्तर्क्रियात्मक कार्यक्रम अथवा छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्नको लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रम सफल र अर्थपूर्ण बनाइदिनका निम्ति तपाईँहरूको यो जुन ऐक्यबद्धता छ यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउँदै यो माइक्रोफोन हाम्रो कार्यक्रम सञ्चालक वीरेन भाइलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, सेवारो।
धन्यवाद। उहाँले विस्तृत ब्रिफमा त पक्कै पनि भनिसक्नु भएको छ आदिवासी जनजाति भनेको को हो, यसको अस्तित्व के हो, पहिचान के हो भनेर। र अब भने म यहाँहरूलाई के भन्न चाहन्छु भने आदिवासी जनजाति महासङ्घ आजको कार्यक्रमको अब हामी अन्तर्क्रियात्मक कार्यक्रममा प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला म यहाँहरूलाई चाहिँ आदिवासी जनजाति महासङ्घको बारेमा छोटो जानकारी दिन चाहन्छु। आदिवासी जनजाति महासङ्घ भनेको के हो, यो कसरी स्थापित भयो, यसको उद्देश्यहरू के हो, यसको संरचनाहरू के छ भन्ने बारेमा चाहिँ यहाँहरू जानकार हुनु सायद पक्कै पनि इच्छुक हुनुहुन्छ र हुनु पनि पर्छ, किनकि यो हामी आज यो भनेको आजको आवश्यकता हो, यो भनेको समयको माग हो। हुन त यो पहिला नै स्थापित हुनुपर्ने हो, यो स्थापित भन्दा पनि यो पुनर्स्थापित गर्ने कुरा हो, किनकि हाम्रो पहिचान पहिल्यैदेखि थियो, बिचमा हराएको कारणले गर्दा हामीले यसलाई फेरि पनि हामीले खोज्नु आवश्यक पर्यो र सङ्घर्ष गर्नु पर्यो। त्यस कारणले गर्दा आदिवासी जनजाति महासङ्घ भनेको नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको साझा छाता सङ्गठन हो। विभिन्न राजनीतिक पार्टीहरूमा आबद्ध वा स्वतन्त्र, विभिन्न धर्म मान्ने या नमान्ने, विभिन्न पेसागत पृष्ठभूमि भएका हिमाल, पहाड, तराई, मधेसका सबै जनजातिहरूको एकमात्र सर्वस्वीकार्य साझा छाता सङ्गठन हो आदिवासी जनजाति महासङ्घ।
राख्दाखेरि कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यस कार्यक्रमका विशेष अतिथिज्यूहरूलाई र विभिन्न मकाउमा रहेको विभिन्न संस्थामा कार्यरत हाम्रा नेपाली दाजुभाइ।
धन्यवाद नेफिन मकाउको अध्यक्ष दाई भीम किराँतज्यू र उपस्थित हाम्रा विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न विशिष्ट अतिथिहरू, प्रमुख अतिथिहरू, अतिथिगणहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि मेरो जुन शेर्पा समाज मकाउको तर्फबाट टसीदिली नमस्कार भन्न चाहन्छु। अब यो यसको विषयमा जुन नेफिनको विषयमा नेपाल आदिवासी जनजाति महासङ्घको विषयमा त करिब करिब मेरो विचारमा सबै पूर्ववक्ता जुन वीरेन भाइ भयो, हाम्रो ओमजीले, वीरेन भाइले, त्यस्तै गरेर हाम्रो आदिवासी जनजाति महासङ्घ मकाउको सचिवज्यूले पनि करिब करिब प्रश्न पारे जस्तो मलाई लागेको छ। हाम्रो सबैको उद्देश्य के हो भने अब यहाँनिर मकाउमा भर्खरै हामीले यसै साल हाम्रो जुन भीम दाईको नेतृत्वमा यहाँ आदिवासी जनजाति महासङ्घ गठन भएको छ, यसको लागि चाहिँ भीम दाई र यहाँको टिम सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हामीले धेरै अगाडि नै गर्नुपर्ने काम हो, तर यो अलिक ढिलो त भइरहेछ। ढिलो भए पनि हाम्रो राम्रो कामको लागि ढिलो भएर केही फरक पर्दैन। यसलाई चाहिँ हामीले अब साथ सपोर्ट सबैले गरेर चाहिँ अगाडि बढाउने हो। हाम्रो यसको उद्देश्य म चाहिँ के देख्छु भने हामी आदिवासी जनजातिहरूको अब के हौँ आदिवासी जनजाति भन्ने विषयमा त अब अघि नै साथीहरूले प्रश्न पारिसक्नुभयो। अब मलाई पनि त्यही लाग्छ, आदिवासी जनजाति भनेको हाम्रो निश्चित आफ्नो भाषा छ, भूमि हुन्छ, त्यसको निश्चित संस्कृति हुन्छ, छुट्टै किसिमको भाषा हुन्छ। त्यस्तो भएको जुन हामी एउटा चाहिँ त्यहाँको भूमिपुत्र जुन आदिमकालदेखि बसोबास गरी आएको मान्छेलाई हामी आदिवासी भनेर जान्ने गर्छौँ। त्यस कारणले अब यो नेपालमा आदिवासी जनजातिले 2046 साल पछाडि गरेका प्रगतिहरू धेरै छन्, उपलब्धिहरू धेरै छन्। त्यसको उपलब्धिहरू अझै पनि यो जुन हाम्रो महासङ्घले गरेको आन्दोलनबाट आएको उपलब्धिहरू हामीले उपलब्धिहरूबाट हामी अझै पनि सन्तुष्ट भने हुन सकेको छैनौँ। किनभने हामीले समानुपातिक समावेशी विभिन्न क्षेत्रमा चाहिँ अब गर्नुपर्ने कामहरू धेरै छन्।
त्यस कारणले गर्दाखेरि अब विदेशको ठाउँमा पनि हामीले मकाउमा किन गठन गर्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी विदेशको ठाउँमा रहेर पनि हाम्रो आफ्नो पहिचान भुल्नुहुन्न, हाम्रो आफ्नो पहिचानलाई सम्झिनुपर्छ। हामी किन यहाँ भेला भएको छौँ भनेदेखि हामी आफ्नो पहिचानलाई जोगाउनको लागि जम्मा भएको छौँ। यहाँ आदिवासी जनजाति महासङ्घको उद्देश्य नै के हो भने हाम्रो आफ्नो पहिचान नहराओस्, हाम्रो भाषा नहराओस्, हाम्रो संस्कृति नहराओस्, हाम्रो जुन पहिचान छ त्यसलाई चाहिँ निरन्तरता हाम्रो चाहिँ पुस्तौँ पुस्तासम्म यसरी जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै मान्यता अनुरूप नै हामी यहाँ कति अग्रज दाईहरूले जुन वरिष्ठ जुन भिआइपी साथीहरूले कति मजाले अब यहाँ चाहिँ बयान गरिसक्नु भएको छ। अब जुन पहिले नै नेफिनको बारेमा चाहिँ धेरै काम गरिसकेर अनुभवी मित्रहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै सिक्ने मौका मैले पनि पाएँ। म पनि त्यस्तो किसिमको आदिवासी जनजातिको बारेमा कुनै पोस्टमा बसेर केही काम गरेको मान्छे त होइन, तर त्यसको अध्ययनहरू गर्दै जाने क्रममा चाहिँ मैले पनि जानेको छु, केही कुराहरू बुझेको छु। आज धेरै सिक्ने मौका पनि पाइयो भाइहरूबाट। यहाँ जुन ओमजीले भन्नुभयो, वीरेन भाइले, हाम्रो सचिवज्यूले भन्दा नै मलाई चाहिँ धेरै कुराहरू चाहिँ मलाई पनि ज्ञान भयो। र अब मकाउमा हामीले कसरी के गर्ने भन्दाखेरि अब यहाँनिर हामी बुझ्नेले बुझेका छौँ, नबुझ्नेले यो के को लागि बनाएको होला बेकारमा आदिवासी जनजाति, यो के काम न काज, यो बेला भएर जाँड खानाले गरेको होला, यो मतवालीहरूको यो जाँडियाको टिम बनायो भन्ने पनि मैले अब सुनेको छु। तर त्यो होइन। वास्तवमा हामी के हुनुपर्छ भने हाम्रो आफ्नो भाषा, संस्कृति, कल्चर हामी एक आपसमा यसलाई चाहिँ जोगाउनको लागि यो गठन भइरहेको छ। अब यसमा चाहिँ हामीले सपोर्ट गर्नु पर्यो, जुनसुकै जात, भाषा, धर्म भए पनि। हामीले यहाँ कसैको विरुद्धमा, कुनै जातिको विरुद्धमा गठन गरेको संस्था पनि होइन, यो कुनै राजनीतिक पार्टीको विरुद्धमा गठन गरेको संस्था पनि होइन। यसमा सबै हामी इन्क्लुड हुन सक्छौँ। विभिन्न विचारधाराहरू भएको मान्छेहरूबाट पनि हामीले चाहिँ सबै यसमा समाविष्ट हुन सक्नुहुन्छ। र यसबाट चाहिँ हामीले एउटा मात्रै चाहेको के हो भने हाम्रो भाषा, धर्म, कला, संस्कृतिलाई, परम्परादेखि चलिआएको संस्कृतिलाई जोगाउँदै जाउँ। र भावी आउने भाइहरू, भर्खर आउनुभएका नयाँ भाइहरू हुनुहुन्छ, साना भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो विषयमा कतिपय अस्पष्ट, अघि एकजना भाइले मैले सुन्दै पनि छु यहीँनिर यो आदिवासी भनेको त भर्खरै यो चाहिँ कहाँबाट आएको मान्छेलाई चाहिँ आदिवासी भनिन्छ, हामी त जनजाति हो भन्ने कुरो पनि मैले सुनेको छु भर्खरै पनि। त्यस कारणले वास्तविक त्यो होइन। मैले भन्न चाहेको चाहिँ के हो भने हामी आदिमकालदेखि बसोबास गर्दै आएको निश्चित भूमि छ हाम्रो, निश्चित भाषा छ, निश्चित संस्कृति छ, त्यसलाई निरन्तरता दिने र हामी त्यो आदिमकालदेखि बसोबास गर्दै आए तापनि हामी किन पछाडि परेका छौँ अहिलेसम्म? विभिन्न क्षेत्रमा हामी राजनीतिक क्षेत्रमा हरौँ, कुनै पनि प्रशासनिक क्षेत्रमा हरौँ, जुनसुकै क्षेत्रमा हामी पछाडि किन परेका छौँ त? आदिवासी बन्ने परापूर्वकालदेखि त्यहीँ बसेको भन्ने, अनि अब शासन सत्ता जुनसुकै क्षेत्रमा चाहिँ हामी चाहिँ समानुपातिक भर्खर पो माग्दैछौँ, समानुपातिक चाहियो हजुर भनेर चाहिँ भर्खर भर्खर के जति गर्दैछौँ, लड्दैछौँ, भिड्दैछौँ र यसको लागि हामीलाई अझै पुगिरहेको छैन। त्यसको लागि हामीले एकसाथ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यको साथ यो नेफिन मकाउको पनि जुन गठन भएको छ यहाँ, यसलाई चाहिँ यस नेफिन मकाउले पक्कै पनि सबैलाई समेटेर एकदम एकजुटको साथ जुन आजको जुन कार्यक्रम देखेको एकदम हौसलापूर्ण कार्यक्रम भएको छ। हामी ड्युटीको बावजुद पनि यति मान्छे जम्मा हुनु भनेको धेरै हाम्रो खुसीको कुरा हो। यसलाई चाहिँ अझै हामी सदस्यताहरू बढाएर सबैले एकजुट भएर हाम्रो आफ्नो भाषा, धर्म, संस्कृति, कल्चरलाई जोगाउँदै लैजाउँ भन्ने चाहिँ कुरो राख्दै यो कार्यक्रमको सफलताको शुभकामना साथै यहाँ बोलाएर चाहिँ एक दुई शब्द राख्न दिनुभएकोमा म यहाँ आयोजक सम्पूर्ण आदिवासी जनजाति संघ मकाउलाई धन्यवाद दिँदै मेरो छोटो
हो। किन भन्दा हामी हाम्रो कहीँबाट आएको चाहिँ प्रमाण छैन। हाम्रो पुर्खाहरू यहीँ जन्मेर, यहीँ उत्पत्ति भएर, यहीँको जल जमिन जङ्गल भोग गरेर, प्राकृतिक स्रोत साधन प्रयोग गरेर हाम्रो जेनेरेसन यसरी नै अगाडि बढ्दै आएको हो। र विशेष गरेर मङ्गोलियन वर्गहरू जो चाहिँ र निग्रो तिनवटा जाति हो, त्यसमा पनि मङ्गोलियन वर्णको चाहिँ उत्पत्ति भनेको एसियाको पनि सेन्ट्रल एसिया, नेपाल, भारत र चाइनाको चाहिँ हिमाली पहाडी क्षेत्र सिबिलिक माउन्टेनको चाहिँ वरिपरि चाहिँ भएको भन्ने चाहिँ यो साइन्टिफिक प्रुफ नै भइसकेको छ। त्यस कारणले गर्दा हामी कतैबाट आएर बसेको आदिवासी होइन, हामी भनेको यहीँको मूलवासी हो, हाम्रो उत्पत्ति नै यहीँ भएको हो। तर जब देशमा चाहिँ अन्यबाट आएको समुदायले एकीकरणको नाममा हाम्रो चाहिँ राज्य चाहिँ एक बनाउने भनेर चाहिँ हाम्रो आफ्नो हक अधिकार, हाम्रो भूमि, हाम्रो जल जमिन जङ्गल सबै भाषा संस्कृति मासेर चाहिँ हामीलाई चाहिँ आफ्नै भूमिमा हामीलाई दोस्रो दर्जाको नागरिक बनाइदियो। त्यस कारणले गर्दा हामी यहाँ स्थापित हुनका लागि होइन, पुनर्स्थापित हुनका लागि हाम्रो यो सङ्घर्ष चाहिँ जारी रह्यो।
आदरणीय सभापति महोदय लगायत विशेष अतिथि एवं सबै सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू एवं रिप्रेजेन्टेटिभ सदस्य सदस्यहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई यो नेफिनको पहिलो अन्तर्क्रिया कार्यक्रमको लागि हार्दिक बधाई। एवं यो नेफिन खोल्नुको उद्देश्य के थियो, के हो, यो विषयमा त मभन्दा अघिको पूर्व वक्ताहरूले हजुरहरू सबैलाई भनिसक्नु भएछ, विदित गरिसक्नु भएको छ। र मेरोबाट भन्नुपर्दाखेरि चाहिँ एक थुकी सुकी हजार थुकी नदी भनिन्छ। त्यस्तै झाडुको पनि एउटा मात्रै सिङ्गा भुइँमा झऱ्यो भने त्यसले मैला देखिन्छ, तर त्यही सिङ्गालाई एकमुष्ट गरेर बढार्यो भने त्यही रुख सफा देखिन्छ। त्यसले गर्दाखेरि हामी जति पनि यो भातृ सङ्गठन छौँ, भातृ सङ्गठन भन्नु पर्यो अहिले जो हामी अन्य किराँत यायाखा, चुम्लुङ भयो, शेर्पा समाज, गुरुङ समाज, यो हामी सबै मिलेर हामी प्रत्येकको आफ्नो आफ्नो कला संस्कार र संस्कृति त छन् प्रत्येक जातिका, तर त्यसमा पनि हामी सबै मिलेर हुनसक्छ हाम्रो एउटा किराँत यायोखाको मात्रै कुरो माथि नपुग्नु सक्ला, शेर्पा समाज एक्लैले मात्रै गर्छु भनेर उहाँको नपुग्नु सक्ला। यो सबै मिलेर चाहिँ थ्रु नेफिनद्वारा हामी सत्ता पक्षसँग हाम्रो आफ्नो मूल उद्देश्यको लागि हामी पहल गर्न सक्छौँ। त्यसले गर्दा मेरो विचारमा चाहिँ यो जुन नेफिन अहिले हाम्रो अध्यक्षज्यू हुनुहुन्छ श्री भीम कुमार राईजी, उहाँले जो कार्य गर्दै जानुभएको छ त्यसको लागि पुनः उहाँलाई शुभकामना। आउने दिनहरूमा पनि हाम्रो संस्थाबाट यहाँलाई सक्दो सहयोग मिल्नेछ। त्यति भन्दै म मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। आजको यस अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि भीम राईज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म गुरुङ तमु समाज मकाउको अध्यक्ष लिलबहादुर गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। र आजको यस अन्तर्क्रिया कार्यक्रममा गुरुङ तमु समाज मकाउलाई पनि समावेश गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै कार्यक्रमहरू सञ्चालन गर्दै जानुहोला भन्दै गुरुङ तमु समाज मकाउको अध्यक्ष लिलबहादुर गुरुङको व्यक्तिगत शुभकामनासहित आगामी दिनहरूमा पनि गुरुङ तमु समाज मकाउले आफूले सकेको सक्दो सहयोग गर्दै अगाडि बढ्नेछ। राम्रो कामको लागि गुरुङ तमु समाज मकाउ सधैँ हातेमालो गर्दै अरू सङ्घ संस्थाहरूबाट पनि अगाडि बढ्दै हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढ्दै जानेछ भन्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
जस्तै हामी क्यासिनोमा काम गर्छौँ, क्यासिनोको लागि अब हाम्रो चाहिँ नि तपाईँको त्यो के भन्छ त्यो बिरामीहरू हुँदाखेरि अब हाम्रो त्यो उयो काटेको हुन्छ, कम्पनीले त्यसको चाहिँ नि ऊ तिरेको हुन्छ, के भन्छ त्यसलाई मेडिकल फन्डहरू हाम्रो हुन्छ। हाम्रोको लागि त्यति साह्रो ऊ हुँदैन। स्पेसल्ली यो अन्य प्राइभेट त्यो कम्पनीहरूमा काम गर्ने साथीहरूको चाहिँ धेरै मैले समस्याहरू देखेको छु। त्यसको लागि पनि हामीले अब सहयोग गर्न सक्छौँ। हामी यहाँ मातृ संस्थाका अध्यक्षज्यूहरूसँग यसको लागि म बृहत् छलफल अगाडि बढाउने नै छु र यहाँ सामाजिक कार्यकर्ताहरूसँग पनि म त्यत्तिकै यस विषयमा अगाडि जानेछु। र यहाँ मैले भन्नु खोजेको चाहिँ के हो के मात्रै हो भने एउटा सानो उदाहरण दिन्छु तपाईँहरूलाई। यो गत केही महिना अगाडि एउटा कम्पनीबाट एउटा भाइको प्यारालाइसिस जस्तो भएर एउटा स्ट्रोक भएर चाहिँ नि हस्पिटल बस्नु पऱ्यो। त्यसमा चाहिँ हस्पिटलले चाहिँ के गर्यो भने उसलाई त्यो डिपोजिटहरू पनि माग्यो र त्योभन्दा अगाडि पनि एउटा ठुलो घटना भएको थियो। त्यो ठुलो घटनामा चाहिँ एकजना सुरेन तामाङ भन्नेको चाहिँ नि मेजर एक्सिडेन्ट, मकाउमा त्योभन्दा डरलाग्दो एक्सिडेन्ट भएर पनि बस्नु भनेको चाहिँ त्यो भाग्य कुरो हो। उसको बारेमा चाहिँ धेरै खर्चहरू भयो। उसको चाहिँ अब अपरेसनहरू गर्नुपर्ने कामहरू हुँदाखेरि चाहिँ उसको चाहिँ 60,000 एमओपी नराखिकन अपरेसन नगर्ने भयो। तर उसको चाहिँ के भयो भने त्यो चाहिँ ड्युटी आवरमा उसको चाहिँ एक्सिडेन्ट भएको हुनाले उसले चाहिँ कम्पनीले नै त्यो अब गरायो। हामी केही सङ्घ संस्थाका साथीहरू, दाजुभाइहरू, अध्यक्षहरूले त्यहाँनिर अलिक दबाबमूलक कामहरू पनि भएको हुनाले संस्था के अरे कम्पनी चाहिँ एग्री भएर उसको चाहिँ लगभग लगभग 2 लाखभन्दा माथिको ट्रिटमेन्ट चाहिँ उसको कम्पनीले नै गर्यो। र कुरो गर्दै गर्दाखेरि अर्को त्यो भाइको चाहिँ हस्पिटल बस्यो। हस्पिटल बसेपछि उसको चाहिँ त्यो फीहरू आयो, त्यो कम्पनीले तिर्दैन र ऊ नेपाल रिजाइन पनि तत्काल गयो। र त्यति बेला चाहिँ हामीले केही सङ्घ संस्थाहरूसँग हातेमालो र हारगुहार गरेर उहाँलाई नेपाल पठाउन हामी सफल भयौँ। यस्तै गरेर मैले भन्नु खोज्दै गरेको चाहिँ के भन्दाखेरि यहाँ हामीले 20 देखि 50 हजार चाहिँ अलिकति जम्मा गरेर राख्ने हो कि अब त्यस्तो खालको इमर्जेन्सीहरू भयो भने चाहिँ हामीलाई अब अपरेसनहरू गर्नुपर्ने, एडमिटहरू गर्दा पनि 10,000को छ, तर हामी ब्लू कार्ड होल्डरलाई अहिले सरकारी हस्पिटलहरूमा एडमिट चाहिँ गरिदिन्छ। तर एडमिट गरेपछि अब अपरेसनहरू गर्नु पऱ्यो भने चाहिँ उनीहरूले पैसा डिपोजिटहरू माग्छ। त्यस विषयमा चाहिँ अब हामीले महासङ्घको तर्फबाट नै अलिकति अगाडि बढ्ने भनेर चाहिँ मैले यो गरेको थिएँ। र योभन्दा अगाडि म आफ्नो मातृ संस्था यायोखामा पनि काम गरेको थिएँ। त्यहाँ पनि मैले चाहिँ नि यही विषयहरूमा चाहिँ अलिकति पैसा पनि जम्मा गरेको थिएँ। त्यहाँ चाहिँ जस 20-25 हजार हाम्रो उहरू भएको थियो र हामीलाई त्यस्तो खालको चाहिँ अवस्थाहरू त परेन, तर पनि अब हाम्रो त्यो पैसाहरू छँदैछ के अरे त्यसको लागि त्यो आफ्नो उसको लागि। तर पनि अब यहाँ चाहिँ मैले समग्र मकाउमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा चाहिँ नि फन्ड, त्यो चाहिँ अब हामीले त्यस विषयमा के कति छुटहरू दिन सकिन्छ र हामीले त्यो पहिलो प्राथमिक सहयोग के गर्न सकिन्छ त्यो कारण त्यो कुरो चाहिँ हामी बिस्तारै चाहिँ छलफलमा अथवा त्यसको पछि केहरू गर्न सक्छौँ। अब हामी क्यासिनोमा काम गर्नेहरू चाहिँ हाम्रो 75-74% चाहिँ कम्पनीले तिर्दिन्छ अथवा त्यो पनि त्यो त्यस्तै खालको घटनाहरू हुनु पऱ्यो जब ड्युटी our अथवा त्योहरू चाहिँ मेजर अपरेसनहरू भयो भने। अनि चाहिँ नि त्यसभन्दा बापत चाहिँ अब 25% आफूले तिर्नु पऱ्यो भने पनि हामीले अथवा 2%, 10%, 5% सहयोग गऱ्यौँ भने ऊ आफ्नो बिरामीलाई अब उसको तलबहरू हुन्न, त्यो उसले आफूले 15%हरू तिर्नु सक्यो भने पनि हामीले 10% अथवा 5% सहयोग गर्न सक्यौँ भने पनि एउटा त्यो चाहिँ नि धेरै ठुलो राहत हुनेछ। यही कुरोहरूलाई चाहिँ तपाईँहरूले बुझिदिनु होला। र मेम्बरसिप यहाँ अब नयाँ सदस्य हाम्रो आदिवासीहरूलाई बनाउने भन्ने क्रममा चाहिँ म यहाँ सम्पूर्ण मातृ संस्थाको अध्यक्षज्यूहरूसँग पनि अनुमति माग्न चाहन्छु। यहाँहरूले पनि आफ्नो संस्था, आफ्नो चाहिँ बन्धु, आफ्नो चाहिनेहरूलाई चाहिँ अलिक कन्भिन्स गरिदिनु होला यस विषयमा, किनभने यहाँ हामी त क्यासिनोमा काम गर्छौँ, हामी क्यासिनोमा काम गर्नाले त्यस्तो जरुरत हुँदैन भन्ने खालको पनि नसोचिदिनु होला, किनभने केही कुरोहरू हामी उ गर्न पनि सक्छौँ, त्यसमा पनि अन्य साथीहरूलाई कन्ट्रिब्युट गर्न सक्छौँ। अन्य कुरो थुप्रै बाँकी छ, अहिले फेरि पछि कुरा जोडौँला। अहिले धन्यवाद।
धेरै त के भन्नु है, धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा केही कार्यक्रमहरू गर्नेछौँ र अघि अघि बढ्नेछौँ।
सर्वप्रथम कार्यक्रम सञ्चालक भाइ, मेरो एकदमै प्यारो भाइ, धन्यवाद। र आज मकाउको इतिहासमा जुन नेफिन मकाउको स्थापना भएको छ र नेफिन मकाउको अध्यक्षता मेरो आदरणीय दाई किराँत याखा मकाउका निवर्तमान अध्यक्ष र किराँत याखा मकाउका संरक्षक सदस्य प्लस आज नेफिन मकाउका अध्यक्षको रूपमा पाइरहँदाखेरि म साँच्ची नै गर्वान्वित भएको छु। र यस कार्यक्रम आज नेफिन मकाउको पहिलो अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू प्रेमकुमार राईज्यू, त्यसै गरी विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, म सबै यहाँहरूको नाम लिन सकिनँ। सम्पूर्ण एकमुष्ट रूपमा सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू, साथै अन्य सम्पूर्ण मेरो छोरीचेलीहरू, विभिन्न संस्थामा आबद्ध रहनुभएका साथीभाइहरू, र म यहाँ थोरै भन्न चाहे सायद यहाँहरूले मलाई पनि केही चिन्नु भएको होला। सायद म आज जति यहाँ उपस्थित हामी भएको छौँ, सायद मैले 100% नै सायद मैले रिकग्नाइज गरेको जस्तो लाग्छ। तपाईँहरूसँग धेर थोर तपाईँहरूसँग सहकार्य भएर अगाडि बढेको जस्तो लाग्छ। विभिन्न संस्थाहरूमा आबद्ध भइरहँदै गर्दाखेरि जिम्मेवारी वहन गर्दै गर्दै अगाडि बढिरहँदै तपाईँहरूको धेरै साथ सपोर्टहरू माया पाएको छु।
र तपाईहरुको यो माया साथ सपोर्ट सद्भावले गर्दा नै आज तपाईहरुको अगाडि म एउटा विशेष अतिथिको जिम्मेवारी भूमिका लिएर दुई शब्द बोलिरहेको छु। यो बोलिरहँदा, यो दुई शब्द बोल्नु पाउँदा नै यो सबभन्दा मेरो गर्वको कुरो, मेरो ठुलो खुसीको कुरो अनुभूति गरेको छु। किनभने मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न संस्थाको प्रतिनिधि हुनुहुन्छ, मभन्दा सिनियर दाईहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू, बुद्धिजीवीहरू हुनुहुन्छ। तपाईँहरू अगाडि म एउटा विशेष अतिथिको जिम्मेवारी भूमिका निर्वाह गर्दै गर्दाखेरि कता कता मलाई आफूलाई थोरै अनकम्फर्टेबल पनि भइरहेको छ, किनभने तपाईँहरू सिनियर व्यक्तित्वहरू अगाडि हुनुहुन्छ। त्यो तपाईँहरू अगाडि म एउटा विशेष अतिथिको जिम्मेवारी, विशेष अतिथिको एउटा आसन ग्रहण गरिरहँदाखेरि तर पनि एउटा तपाईँहरूको माया सद्भाव शुभेच्छाले गर्दा नै आज म तपाईँहरू अगाडि एउटा विशेष अतिथिको रूपमा जुन आसन ग्रहणको सम्मान गर्नुभयो त्यसप्रति तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार गर्न चाहन्छु। र म थोरै विषयवस्तुमा जान चाहेँ। अब नेफिन मकाउ किन स्थापना गरियो, नेफिन मकाउ के हो भन्ने विषयमा सम्पूर्ण नेफिन मकाउका प्रतिनिधिज्यूहरू, महासचिवज्यू, सचिवज्यू, सहसचिवज्यू सम्पूर्णले नेफिन मकाउ, नेफिनको बारेमा, नेपाल जनजाति महासङ्घको बारेमा सबै स्पष्ट कुरा आफ्नो कुरा राखिसक्नु भएको छ। र म त्यो विषयमा धेरै बोल्न चाहदिनँ, किनभने मकाउमा हामी हिजो पनि विभिन्न हामी संस्थाहरू, आफ्नो संस्थाहरू स्थापना गरेर हामी जुन आफ्नो संस्कार, संस्कृति, भाषा, पहिचानलाई अगाडि बढाइरहेको छौँ। तर यो होइन कि सायद सबभन्दा पहिला मैले बुझेअनुसार मकाउमा गुरुङ समाजको स्थापना भएको होला जस्तो लाग्छ। त्योभन्दा पछाडि विभिन्न संस्थाहरू, जातीय संस्थाहरू हामी स्थापना गर्दै गयौँ। तर हामीले यो बुझ्नुपर्छ कि यो हामी विभिन्न जातीय संस्थाहरू स्थापना गर्दै गर्दाखेरि हामी कुनै पनि एउटा जातीय संस्थाले अर्को जातीय संस्था हामी कुनै त्यहाँ कम्पिटिसनको भावनाले हामी यो स्थापना गरेको होइन यो हाम्रो संस्थाहरू। किनभने हामी हाम्रो संस्था स्थापना गर्नुको पछाडि हाम्रो आफ्नो यो संस्कार, संस्कृति, इतिहास विभिन्न कुराहरू छ। त्यसलाई हामी विदेशमा रहेर पनि केही हामीले यसलाई उत्थान गर्छौँ, त्यसलाई हामी संरक्षण गरौँ भन्ने उद्देश्यले मात्रै हामी यो संस्थाहरू स्थापना गर्दै अगाडि हामी बढिरहेका छौँ। र हो, हामी मकाउमा लगभग हामी 24 घन्टे एउटा ड्युटीहरू छ, 12 घन्टे ड्युटी छ, क्यासिनोको ड्युटी। तर पनि यो व्यस्तता, यो हाम्रो समयको एउटा बावजुद पनि यसरी जुन तपाईँहरूको उपस्थिति भइरहेको छ, यो एकदमै मलाई लाग्छ आज नेफिन मकाउले पहिलोचोटि अन्तर्क्रिया कार्यक्रम जुन राख्नु भएको छ, यो साँच्चै नै एउटा उल्लासमय, यो एकदमै ऊर्जाशील एउटा कार्यक्रम भन्ने मलाई लाग्छ। किनभने मकाउमा विगत म पनि 12-13 वर्षदेखि यो मकाउकै एउटा गल्लीमा म पनि घुमेर एउटा धेरै संस्थाको जिम्मेवारीलाई केही बुझ्दै अगाडि बढेको मान्छे हो। त्यसले गर्दा मकाउमा हामीले कुनै कार्यक्रम गर्दाखेरि एउटा हामी 10 जना भेला हुनलाई पनि एकदमै गाह्रो हुने कुरा हो। तर यो एउटा संस्था आज जुन नेफिन मकाउले पहिलो अन्तर्क्रिया कार्यक्रम राख्दै गर्दाखेरिको यो तपाईँहरूको उपस्थिति भनेको एकदम साँच्चै एउटा मलाई चाहिँ लाग्छ एउटा गर्व, मलाई एउटा खुसी लागेको छ यो तपाईँहरू। त्यसप्रति पनि यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र नेफिन मकाउको सम्पूर्ण टिम सम्पूर्णप्रति हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र भोलिको समय पनि म एउटा व्यक्तिको तर्फबाट, म एकजना मङ्गराईको तर्फबाट के कति सहयोग गर्न सक्छु, म पक्कै पनि नेफिन मकाउप्रति आबद्ध छु। सहयोग समर्थन मेरो सधैँ हुनेछ, किनभने नेफिन मकाउमा सबै सम्पूर्ण मैले चिनेकै अनुहार हुनुहुन्छ, सबै चिनेकै दाइहरू हुनुहुन्छ, चिनेकै भाइहरू हुनुहुन्छ। त्यो आजै मलाई एकदम झनै खुसी लागेको छ। र यो नेफिन मकाउको विषयमा, नेफिनको बारेमा किनभने म धेरै बोल्न चाहदिनँ र म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी निम्तो दिनुभयो, विशेष अतिथिको एउटा आसन ग्रहण, एउटा त्यो सम्मान दिनुभयो, त्योप्रति म एकदमै एकदम हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कुनै पनि एउटा कुरो जोडिएको एउटै समाज छ। आदिवासी भनेको अतिमकालदेखि बसोबास आएका आदिवासी जनजातिमा क्षेत्रीय पनि पर्छ। किनभने जय पृथ्वीबहादुर सिंह बजङ्गे राजा आदिवासी जनजातिको मूल थलो हो र उहाँबाट चाहिँ नेपाली भाषाविदको सुरुवात भएको हो। उहाँ पनि आदिवासी जनजाति, आदिवासी तर जनजाति हो। तर हामी यहाँ जहाँ जो जति यहाँ जम्मा भएको छौँ, मलाई जहाँसम्म लाग्छ आदिवासी पनि हो, जनजाति पनि हो। आदिवासी भनेको अतिमकालदेखि बसोबास आएको, जस्तै भूमिपुत्र र जसलाई वीरेन भाइले भनिसक्नु अघि नै मूलवासी पनि हो। त्यो प्रस्ताव गर्नुपर्ने कुरा, प्रस्टिनुपर्ने कुरा हो, हामीले बुझ्नुपर्ने आवश्यक कुरा हो। किन हामी आदिवासी नै हो, जनजाति पनि हो। जनजाति भनेको जुन देशमा आदिमकालदेखि बसोबास गर्दै आए तापनि यहाँका जनजातिलाई अन्य कुनै अन्यत्र आएको जातिले फलाप गरेर अधिकार हनन गरेर त्यसलाई धेरै कुरामा शैक्षिक, बौद्धिक विभिन्न संस्थाबाट चाहिँ वञ्चित गराएर त्यसलाई अलिकति उसको अधिकार वञ्चित गराएको र त्यो अधिकार पाउनको लागि तयार भएको जातिलाई जनजाति भनिन्छ। त्यसमाथि हामी पर्छौँ। हामीलाई विगत राणाकालदेखि लिएर राजतन्त्रदेखि लिएर तक अहिले पनि यो हाम्रो अझै पनि जीवित छ, अझै पनि विद्यमान छ, यो भइरहेको छ। यो हाम्रो यसैको लागि आदिवासी जनजातिहरूको गठन भएको र आदिवासी जनजातिले आफ्नो आवाज उठाउँदै गएको हो। त्यसको लागि विशेष गरी यहाँ मात्र नभइकन विश्वमा नै छ। विश्व आदिवासी जनजातिको पहिलो अधिवेशन दक्षिण अफ्रिकाको दरबारमा भएको, जहाँ म नेपाल तामाङ विद्यार्थी घेदुङबाट म आफै प्रतिनिधि भएर गएको थिएँ, जहाँ नेपालबाट 285 जना के अरे प्रतिनिधि हुन्थ्यो, म पनि तामाङ विद्यार्थी भएर गएको थियौँ। त्यहाँ हाम्रो 6वटा उपाध्यक्षमध्ये परशुराम तामाङ पनि त्यहाँ चुनिएको थियो, जसको केन्द्रीय कार्यालय युकेमा छ। र त्यहाँ नेभिल चोन भन्ने एउटा अध्यक्षको अध्यक्षतामा गठन भएको। त्यहाँदेखि उहाँको सर्वेक्षणबाट तपाईँको हाम्रो यो आदिवासी जनजाति सबैमा राष्ट्रमा हुन्छ र विश्वमा नै छ। हामी विश्वमा नै गोलबन्द भएर फैलिएको जातिमा हामीले एउटा आफ्नो हक अधिकार, धर्म, संस्कार, संस्कृतिलाई जसरी जागरण राख्नुपर्छ, हामीले पाएको अधिकार चाहिँ हामीले हाम्रो अधिकार पाउनुपर्छ भन्ने आवाज उठाउने ठाउँ थियो। त्यसमध्ये मगाउ आदिवासी जनजातिको बारेमा कुरा गर्नुपर्दा यहाँ भर्खर भर्खर आदिवासी जनजातिको सुरुवात भएको हो। यहाँ अझै पनि यहाँ धेरै साथीहरू ज्ञाता हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू प्रश्न सक्नुभएको छ र यो बुझ्न जरुरी छ। र किन गोलबन्द हुने भन्ने कुरामा हामी विशेष गरी हाम्रो आदिवासी जनजातिभित्र पनि हामीले हाम्रो आदिवासी जनजातिभित्र पर्न आएको कुनै पनि समस्या, मकाउमा परेको समस्यालाई समाधान गर्छ भन्ने हाम्रो भीमगौर सरले भनिसक्नु भएको छ। त्यही हो मेन कुरो, युनिटी फोर्स। हामी युनिटी हुनुपर्छ, एकता हुनुपर्छ र एकतामा नै फोर्स हुन्छ, पावर हुन्छ। त्यही पावरले हामी गर्ने हो। यदि हामी पावरमा जान सक्दैनौँ, हामी युनिटी हुन सक्दैन भने हामीले निश्चित रूपमा हेर्छौँ। यो हामी हेर्दै आएको, हामी हेपेको जाति, हामी हेरेको छौँ। भूमिपुत्र भएर पनि हामी हेरिरहेको छौँ। हामीले अधिकार पाउनुपर्छ, हाम्रो भाषा, भूषा, भेष, संस्कार, संस्कृतिलाई हामीले जोगाएर राख्नलाई हाम्रो अधिकार पाउनुपर्छ भन्ने हाम्रो एउटा आवाज हो। यो आवाजलाई हामी जता सदा सदैव उठाउनुपर्छ, उठाइरहेको छन् र उठ्ने क्रम बल्ल जारी छ। यसलाई सबैले बुझ्न आवश्यक छ। त्यसको लागि सम्पूर्ण साथीहरूले सदस्य लिएर आफ्नो प्रतिनिधित्व गरिदिएकोमा उहाँहरूलाई धन्यवाद दिँदै र हामी अत्यन्तै जरुरी छ। यसमा हामी यदि हामीले यो संस्थामा लाग्न सकेन भने यस्तो संस्थामा विश्वभरि भएको संस्था, प्रत्येक देशमा भएको संस्थामा हामी लागेर आफ्नो आफ्नो संस्थाप्रति अब दायित्व दिन सक्दैन भने हाम्रो अस्तित्व अझै पनि 20 वर्ष पछाडि जान्छ र हाम्रो छोरानातिले पनि अझै यसलाई चिन्न सक्दैन र हामीले यसलाई छिटोभन्दा छिटो लानुपर्छ भन्ने कुरो, हामी यसमा जागरुक हुनुपर्छ भन्ने कुरो दिँदै हामी सबैले गोलबद्ध भएर सबैले यो संस्थालाई सबैले हातेमालो गरेर लानुपर्छ र सबैजना गोलबद्ध जानुपर्छ। र यसको लागि हामीले सबै सङ्घ संस्थाहरूले, हाम्रो जुन यो जातीय संस्थाहरूले लाग्नुपर्छ भन्ने कुरो हो। यसमा कुनै पनि जातिले यो किन लाग्यो, किन खोल्यो भन्ने कुरो गर्नु हुँदैन, किनभने हामीले कसैको अधिकारमाथि दमन गर्न खोजेको होइनौँ। हामीले सिर्फ हाम्रो अधिकार पाउनुपर्छ, हाम्रो अधिकार पाउनुपर्छ भन्ने कुरा मात्रै जोड दिएको हौँ। तपाईँहरूले यसमाथि पाउनुभएको छ, त्यसको लागि सबैजना युनिट हुनुपर्छ भन्ने कुरा दिँदै मेरो सानो जान्छु। धन्यवाद।
धन्यवाद। मनमोहन अधिकारीको विराटनगरमा भएको चाहिँ अधिवेशनले हामीलाई कसरी दियो जनजाति शब्द भन्ने कुरो पनि मलाई धेरै राम्रोसँग थाहा छ। तर अहिले यो बहसको विषय र समय पनि छैन हामीसँग पर्याप्त। यसको लागि छुट्टै दिन, छुट्टै समय, छुट्टै टपिक, छुट्टै सेमिनार गर्नुपर्छ। त्यसैले अब हामी चाहिँ समय र परिस्थिति अनुसार अगाडि बढ्दै अब कार्यक्रमलाई हामी छोटाउनुतर्फ लागौँ, किनकि हामीलाई अल्टिमेटम यहाँ टाइम पनि दिइसकेको छ, अब 10 बजीभित्र तपाईँले कार्यक्रम सकाउनुहोस् भनेर। नत्र मलाई चाहिँ यहाँ अझै कार्यक्रम अझ जोस र जाँगरका साथ, अझ हर्षोल्लासका साथ चाहिँ गर्न मन थियो, तर अलिकति हामीले आफ्नो आवाज, आफ्नो चाहिँ समयलाई चाहिँ खुम्च्याउन बाध्य भएका छौँ। त्यस कारणले गर्दा अब हामी एकदमै अन्तिम चरणमा छौँ। हामीसँग विशेष व्यक्तित्व मात्र हुनुहुन्छ, त्यसपछि हामी सभाध्यक्षको बाट सभा विसर्जन गरेर कार्यक्रम समापन गर्छौँ। त्योभन्दा अगाडि आजको यस कार्यक्रममा आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिराख्नुभएका हाम्रा आदरणीय व्यक्तित्व चण्डी योङ्या दाजुलाई म आफ्नो केही विचारहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आज यस कार्यक्रममा सभाध्यक्ष गरिराख्नुभएका आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू भीमकुमार राई, उपस्थित विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अतिथि विशेष अतिथिमा हुनुहुन्छ लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँत याक्थुङ चुम्लुङ मकाउको अध्यक्षको नाताले मैले जाने जति सेवा सामुना, छ्याजलो, थ्याफुला, झोर्ले र सेवारो भन्न चाहन्छु। मैले जानेको अभिवादन यहाँहरू समक्ष पेश गरेँ। यो आदिवासी जनजाति महासङ्घ मकाउलाई एउटा डिप्लोमेटिक टपिक्स पनि हो। हामीले आदिवासी के अरे जनजाति महासङ्घ किन मकाउमा खोल्यौँ भन्ने बारेमा यहाँ मकाउमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले बुझाउन बाँकी नै छ। बुझ्ने दाजुभाइ तथा दिदीबहिनीहरूले बुझिसक्नु भएको छ, नबुझ्नेहरूलाई हामीले बुझाउनै पर्छ। त्यसमा आदिवासी जनजाति महासङ्घले भविष्यमा चाँडो चाँडो सानो सानो कार्यक्रमहरू राखेर यहाँहरू के अरे मकाउमा कार्यरत सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पिकअप गर्नुहुन्छ भन्ने आशा लिएको छु। र म यहाँ खास यो आदिवासी जनजाति महासङ्घको बारेमा अघि नै आदिवासी जनजाति महासङ्घ मकाउका प्रतिनिधिज्यूहरूले बोलिसक्नु भएको छ। यसबारेमा हामी अझै आदिवासी जनजाति महासङ्घभित्र रहेको सङ्घ संस्थाहरू भित्र छलफल गरेर अझै पनि हामी गहन रूपमा हामी आदिवासी जनजाति महासङ्घ मकाउलाई कसरी सहयोग गर्न सकिन्छ र यहाँ मकाउमा काम कार्यरत दाजुभाइ तथा दिदीबहिनीहरूलाई साह्रो गाह्रो परेको अवस्थामा हामीले कसरी उद्धार गर्न सकिन्छ भन्ने बारेमा हामी भविष्यमा बस्ने नै छौँ। आज हाम्रो अत्यन्तै के अरे छोटो समयमा यहाँहरूले आदिवासी जनजाति महासङ्घले लगभग आदिवासी जनजाति महासङ्घ मकाउभित्र आबद्ध सबै सङ्घ संस्थाहरूलाई समेट्न सक्यो भन्ने मैले देखेको छु र विश्वास लागेको छ। र हामी लगभग आजको यस कार्यक्रममा निकै के अरे नम्बरले सङ्ख्याले हामी निकै धेरै उपस्थित भएको जस्तो लाग्छ। र यो कार्यक्रम आदिवासी जनजाति महासङ्घ मकाउले गरेको पहिलो कार्यक्रम हो। यो कार्यक्रमको ढाँचा रूपरेखा चाहिँ मलाई त्यति राम्रो थाहा थिएन। बिबिक्यू कार्यक्रम भन्ने थियो, बिबिक्यू मा हाजिर हुने भन्ने यहाँहरूले कार्यक्रम त औपचारिक रूपमै यहाँहरूले निमन्त्रणा गर्नुभएको थियो, त्यसको लागि पत्राचारै गर्नुभएको थियो। त्यसको लागि किराँत याक्थुङ चुम्लुङ मकाउ यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छ। र यहाँ मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि पनि म फेरि आभार प्रकट गर्दछु। खास मकाउमा चाहिँ हामी आफ्नै कामले व्यस्त भएको कारणले समय निकाल्न अति गाह्रो भएको कारणले सरसल्लाह गर्न, कतै छलफल गर्न, यस्तो अन्तर्क्रिया गर्न भनेर हामीले निमन्त्रणा गऱ्यौँ भने हामीलाई समय निकाल्न निकै गाह्रो हुन्छ। तर बिबिक्यूको यहाँ एउटा भाषामा त फरक पर्ला, मैले अर्को शब्द भेटिनँ, बिबिक्यूको प्रपञ्च बनाउनु भएर यहाँ अन्तर्क्रियाको कार्यक्रम राख्नु भएको छ। यसको लागि पनि आदिवासी जनजाति महासङ्घको यो टेक प्राविधिक के अरे बौद्धिकतालाई म अत्यन्त सम्मानका साथ धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तो कार्यक्रमहरू भइराखोस् ताकि हामी समय अति के अरे समय थोरै भएको बावजुद पनि आउन सकौँ, यहाँहरूसँग अन्तर्क्रिया गर्न सकौँ भन्दै तपाईँहरू आज यस कार्यक्रमको आयोजकलाई हामीलाई सम्झेर हामीलाई चाहिँ यो कार्यक्रमको लायक ठानेर बोलाएर यहाँ दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि फेरि फेरि पनि धन्यवाद प्रकट गर्दै यो कार्यक्रम सफल भएको छ भन्नेमा म विश्वस्त छु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
याक्थुङ चुम्लुङ मकाउका अध्यक्ष तथा मकाउ तामाङ आदिवासी जनजाति महासंघ मकाउका सल्लाहकार आदरणीय चण्डी योङ्ग्या दाजु हुनुहुन्छ, उहाँलाई सम्मानपत्र हामी वितरण गर्दैछौँ। कृपया ताली बजाइदिनु होला। साथीहरू, अब त कार्यक्रम सकियो, अलि नजिक आइदिनुहोस् न प्लिज है। धेरै धेरै धन्यवाद दाजु। र हाम्रो आदरणीय दाजु सञ्जीव दाजुले न्युजको लागि उहाँले खिचिराख्नु भएको छ। भोलि तपाईँहरूले चाहिँ हिमाली.कममा पनि हेर्न सक्नुहुन्छ भिडियो सहितको न्युज, युट्युबमा पनि हेर्न सक्नुहुन्छ सञ्जीव राई उहाँको युट्युब च्यानलमा। र हामीले पनि सकेसम्म म आफैले पनि न्युज सम्प्रेषण गर्नेछु। शुक्ल दाजु, त्यस्तै गरेर सभाध्यक्ष भीम राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सम्मानपत्र, त्यस्तै गरेर मगर समाज मकाउका अध्यक्ष शमशेर थापा मगर उहाँको प्रतिनिधित्व गर्दै एकदमै युवा जोस जाँगर बोकेको, सम्भावना बोकेको एकदमै
संयोगवश यहाँहरूको सरसहयोग, यहाँहरूको चाहिँ उपस्थितिले गर्दाखेरि यो कार्यक्रम गर्न सफल भयो। र यहाँ मैले प्रश्न गर्नुपर्ने त्यस्तो खालको केही कुरोहरू देखिनँ, किनभने हाम्रो महासचिवज्यूले अन्तर्राष्ट्रिय आइएलओको बारेमा, आदिवासीहरूको हक अधिकारको बारेमा स्पष्ट पारिसक्नु भएको छ। त्यसै गरेर हाम्रो सञ्चालक सचिवज्यूले सम्पूर्ण कुरोहरू बताइसक्नु भएको छ। त्यसै गरेर हाम्रो सचिव मेघराज लिम्बूज्यूले पनि सबै कुरोहरू तपाईँहरूलाई प्रश्न पारिसक्नु भएको छ। विशेष अब यहाँहरूको विचार धेरै राम्रो राम्रो विचारहरू राख्नुभयो अध्यक्षज्यूहरूबाट। र अब मैले पनि थुप्रै कुरोहरूको तयारी त गर्नु खोज्दै थिएँ, तर मैले एउटा कुरो चाहिँ म के भन्छु भने यो हाम्रै मान्छेहरूबाट यो चाहिँ के अरे हाम्रो आरक्षणको बारेमा अलिकति नबुझेको हो कि विरोधहरू भएको हो भन्ने खालको एउटा के नबुझेर होला कि चाहिँ अब कि सम्पन्न परिवार कि चाहिँ नबुझेर अथवा कि चाहिँ भ्रष्टाचारीहरूको त्यो सन्तानहरूले विरोध गर्छन्। त्यो चाहिँ आदिवासीहरूले पाउने जुन आरक्षणको बारेमा चाहिँ यस्तो छ, तपाईँ हामी चाहिँ यहाँ जागिर गर्दैछौँ, हाम्रो छोराछोरीलाई हामी केही हदसम्म उच्च शिक्षा नभए पनि उच्च शिक्षा दिने खालको एउटा क्षमता राख्दछौँ। र नेपालमा जुन अब सम्पन्न व्यक्तिहरू छ तिनीहरूले मात्रै त्यो उच्च शिक्षा दिन सक्छन् र रइसहरूले मात्रै त्यो उच्च शिक्षाको लागि चाहिँ गर्न सक्छ आफ्नै खर्चमा। तर नेपालमा चाहिँ के सिस्टमहरू छ त्यो तपाईँहरूलाई थाहै छ कि आफ्नो शहीदको नाममा आएको उच्च शिक्षाको लागि त्यो एउटा कोटा।